स्वागत छ साथीहरू हाम्रो नयाँ भ्लगमा तपाईलाई। आज चाहिँ हामी छौँ जल्पामा। हाम्रो साथमा छन् हाम्रो के अरे भदै। अनि फेरि आज हाम्रो चाहिँ दुध दुहुने कार्यक्रम हुँदैछ। घरमा चाहिँ नयाँ नयाँ भैँसी ब्याएको छ। अनि चाहिँ यसलाई पहिलौटे भएको भएर ए बाबु त्यसो नगर न,
ए त्यसो गर्ने होइन के, यहाँ मार्छ
मार्छ के, नगर न, यहाँ तर्सिन्छ के,
हुन्न भनेपछि त केटीकेटी त होइन, अहिले मार्छ यसले त, अहिले मजाक सम्झेछ।
नगर त। पहिलौटे भैँसी हो।
के त धपाउने होइन कि फेरि हेरेर बस्नु हेर।
पहिलौटे भैँसीले चाहिँ यसलाई बानी नपरेर पहिला चाहिँ खुट्टा सुट्टा बाँधेर दुध दुहुने कार्यक्रम हुँदैछ साथीहरू।
ऊ त होइन क्या, के हो
बाबु तिमी यता आऊ, ल्याउनु त।
हाम्रो गोठाले साथीहरूलाई, खेती किसानी गर्नेलाई, भैँसी बाख्रा पाल्नेलाई थाहा होला पहिलौटे भनेको के हो भनेर।
फेरि आयो यो, अहिले हान्छ भनेर फ्रेन्च भनेर
अनि फेरि के चिच्याउनु पर्छ?
आफ्नो आफ्नो बच्चालाई दुध नदिएर अनि दुध पनि दुहुन नदिँदाखेरि पहिलौटे भैँसीलाई पहिलोचोटि ब्याउँदाखेरि उसलाई बानी पार्नको लागि खुट्टाहरू बाँधेर दुध दुहुने गरिन्छ।
सम्झ बाबुलाई लाग्छ चोट
अझ हामी चाहिँ देखाउन गइरहेको छौँ।
धेरै मान्छेहरू तर्सिन्छ कि
ल हेर्नुहोस्, आमाले चाहिँ खुट्टा बाँधिराख्नु भएको छ, खुट्टा यसरी बाँध्नु भएको छ। बाबाले चाहिँ हातमा लट्ठी लिएर
धकालम
धकेल्न खोज्दै हुनुहुन्छ। ल
यता आउनु कि त्यहाँ मान्छे देखि पनि उ गर्छ।
ल ल साथीहरू, हामी चाहिँ यतादेखि बनाउँदैछौँ। त्यो मान्छे देखेपछि तर्सिने भएको हुनाले।
यसलाई उता लगाउनु, बाख्राले हान्छ के।
जग पनि चाहियो
कुन्नी के के चाहियो?
त्यो
बाबालाई दुध दुहुँदाखेरि के के सामान चाहिन्छ भन्ने कुरा अझै थाहा रहेनछ, त्यही भएर सोध्दै हुनुहुन्छ। आमा रिसाउँदै हुनुहुन्छ। ए बाबु त्यता नजाऊ,
न के बाबु
नजाऊ के, नजाऊ के, अहिले अहिले हेरौँला नि, यहाँ भिडियोमा हेरौँला के सबै कुरा।
म हेर्छु कि
मेरो धेर्नेले त्यहाँ रातो मक्का लिएर त बाबु
यहाँ बस्छु जान्न।
हो त्यहीँ बस्छ
यसको सानो छोरी फेरि यता यता डुल्दैछ। मम्मीको दुध खान पनि टाउको टाउकोतिर जान्छ। ल अब यहीँ बस्ने फेरि। ल यहाँ यता देखाउ त, मैले यसलाई लिएर जान्छु। म दुध खुवाउनु पऱ्यो कि, दुध खान सिकाउनु पर्यो।
कहाँ
हिँड हिँड हिँड,
खुवाउन लागेको कि के गरेको रामाले?
दुहुन लगाएको हो, हिँड।
किन लैजान लाग्नु भएको त?
होइन यसलाई त उ गर्नु पऱ्यो नि।
यसलाई ल्याउने हो रामा, बच्चालाई
ल ल अब तिमी र म जाने दिदी खान।
बाँध्न भ्याइ छैनन् गर के?
बाबु। अहिले त अहिले चल्छ
अलिक पर बस है बाबु। दाम्रो छेँगाली हो नि मार्छु है।
रत्तरी खानु नसक्ने पनि।
बानी त पार्नै पर्ने।
ल त हो, त्यही गरेर पिट्न मन लाग्यो मलाई।
नपिट्न न।
के हो हेर्नु बाबु हात
यसको अलिअलि दुध यहाँ चाहिँ आएपछि मुखमा गुल्ली गुल्ली लगाइदिएपछि बल्ल अलिअलि। बाबु दुध कुनमा छ र आमा? दुध त आएको छैन यसमा। आयो आयो अहिले आयो, यति मुखमा
पग्रिने छ के
आमा निप्पलमा गरिदिनु के।
चुहाइदिउँ त पहिले, हल्ला नगर न।
नेपालमा भन्दा यहाँ खाने बानी लगायो भने सजिलो हुन्छ भनेर के अरे।
ल यहाँ दुध आइसक्यो मुखमा। हो हो हो,
यो त मरेकै छ के। हिजोबाट लड्दा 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 यो मेरो ढाड पनि भाँचिन लागेछ।
गयो यसलाई नेपालमै सिकाए हुन्छ कि चुसाउनु।
होइन होइन, यहाँ अलि मेसो पारेँ कि
यसले चुस्न चुस्छ भोलि पर्सितिर।
उता खोज्न गएको थिएन।
अब कता
त्यहाँ पग्रिसक्यो होला दुध अहिले
पग्रेछ, एउटा पग्रेछ। लामो भाँडा ल्याएर गर्नु दिनु त मैले गरिदिन्छु। पहिला पगार्नु पर्ने हो कि
पग्रे छैन क्या।
तेल ल्याउने।
तेल थियो फेरि यहाँ पकाउन
आमा कति दुख्छ,
दुख्दैन।
कति छिटो मर्यो।
खनाइदेऊ न, नपार्नु है थुनमा।
पार्दैन, दुन जानेछु त मैले घरमा पनि दुन्थेँ।
त्यो थुन रातो ठुलो भएको मान्छे नि होइन र बाबु।
यो भर्खर ऊ भएर क्या आमा,
बाख्रालाई घाँस सास दिएको।
यसलाई बानी छैन के अरे तान्ने,
बाख्रालाई घाँस
फेरि बस्यो
पग्रेको छैन क्या,
बस्नुभयो हजुर साथ खाने होइन।
आमा पानी लगाइदिनु न।
बानी पर्छ।
पाती साती हाल्दैन बाख्रालाई।
हालिदिन्थ्यो नि।
आमा ऊ त्यो माथि कुखुराले पनि धपारेछ।
हो मम्मी हो के भनेको बोल। बाबु
हल्ला नगर्नु है, यहाँ हल्ला नगर्नु, नबोल्नु नबोल्नु है।
कुकुरलाई समेत रमाइलो लागिरहेछ त्यहाँ। कति आउँछ राम्रो दुध नपग्रेर हो कि हो क्या अन्त
यता ल्याउ न, यता ल्याउ न, मैले यता देखाउँछु।
नपग्रेको यति हुन्छ, धेरै दुन्न।
पानी सानी लिएर तयार पारेर हो र। अलिकता एउटा जगमा पानी पनि लिएर आउनु पठाउनु त, अलि राम्रोसँग पकाएर मैले
क्या है
पानीले पठाइदियो त सानो बाबासित।
यो पानी के हो यो
त्यसलाई खान त पुगोस् नि, त्यसलाई खान त पुग्नु पऱ्यो नि।
कालो देखियो।
माया गरेर तर आफै दिन्छ आमा। हो यसले दिने हो दुध, आफैले उसो गरे दिन्छ बल्ल।
रुई राख्ने के
के गरेको यहाँ जम्मै भिड नलगाउन यार।
मैले त्यो यसलाई खुवाउने भनेर कि नेपालमा
ल
यसले खाँदै खाइन्छ यो।
के काम ल्यायो कि
पानी फेरि कति कहाँ ल्याएको कि यति नल्याएर।
थाहा
यो सामान त यही पनि फालिदिइरहेको, यसलाई बानी पार्नुपर्छ के छ।
बाबु त्यसरी नबस नि त्यहाँ
उता जाऊ बाबु,
अलिक पर बस सानो, अलिक
अलि यता
अहिले यहाँ मच्च्यो भने अहिले
पर बस त, भैँसीको जातले त ऊ छुट्टै रुन्छ कि दरत सरत झार्दैन।
अहिले फुत्कियो भने फुत्किन्छ।
ऊ यहाँ बस्छ है।
के गर्न गएको?
यो थुन चाहिँ अलि रातो रातो भएको छ, एउटा दुईटा अलि ठुल्ठुला रहेछन्, पक्रिनु लाग्छ।
के हो र त्यो थुनी ढोन लाग्दैन।
त्यो त होइन होला।
स्विमिङ गरेको लाज लाग्दैन स्विमिङ गर्नु। किन नराम्रो आएको यो पर्सिसको क्यामेरामा?
यो खुवाउँदै गर्नु त म जान्छु।
के भयो? ब्याग भयो के?
के पुग्यो
पोख्यो राम्रोसँग ढक्कन।
छु।
त्यस्तै भएको त्यस्तै छँदैछैन केही पनि। अहिले बाल्टी लिएर आउनु पऱ्यो मन त। यस्तो फोटो हेर्दैन पानीलाई त नपुग्ने भयो। नपग्रेको कि के हो र? भैँसी ब्यायो भन्ने मात्रै हो त्यो खाना दिन्छ नि त त्यत्तिकै हो।
पचाइ क्या हो त्यसले त बिग्रेर अघि नै पगाएर थियो क्या हो हल्ला गरेर।
डाँडाहरू लुकाइ के हो, दुध लुकाउने जात हो क्या त।
होइन हजुर,
कम भएको छ अलिकता, कम भएको छ,
पिएछ। ए पिउँछ।
देख्यौ
बचाउनु पर्ने भयो,
अलिक ठुलो छेद गराउनु पर्छ क्या,
छेदले हेर्न टोकेकोले
अलिक ठुलो गराउनु पऱ्यो कि सायद।
टोकेर निकाल्नै दिछिन।
खान मन लागेर
नचलाउँदा
चबाउँछ नि पनि।
बानी पर्छ।
टोकेर हेर्नु त के भयो,
लु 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 लु। यो चुस्ने बानी गरायो भने बल्ल आमाको थुन चुस्छ के।
बल्ल यति भरिदिएको छ।
यसलाई पुग्ने घर दिए त हुन्छ।
चुप लाग्नु न,
आफूभर बोल्ने बाबालाई चुप लाग्नु नभन्,
चुप लाग्नु न, चुप लाग्नु भने
चुप लाग्नु भन्ने मान्छे छन् यता फेरि
फेरि चुप लाग्नु।
अरूलाई थर्काउँछन् आफू बोलेको बोलेको गर्ने।
आयो आयो आएर चाहिँ के त आएर चुसे।
मैले आइडिया ल्याएको गरेको हिल फेरि एकदम लक्ष्मीले फेरि कति घटो
हामी
दिप्सनको पो चुस्न खोजेछ क्या।
खै अलिक ठुलो पाल पारिदिनु।
अलिक ठुलो
दिप्सन,
के